लघुकथा वाचन कार्यक्रमका सभाध्यक्ष डिबी सर, मेरा असाध्यै सम्मानीय विशिष्ट व्यक्तित्वहरू र आज सम्मानित हुनुभएका स्रष्टाहरू राई सर, पुडासैनी सर र मकवानपुर साहित्यिक सङ्गम मकवानपुरका पदाधिकारीज्यूहरू, उपस्थित तपाईँ सम्पूर्ण र पत्रकार मित्रहरूमा नमस्कारको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र सँगसँगै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र भर्खरै पुडासैनी सरले तपाईँ नै हिँडिसकेपछि कसरी चाहिँ कार्यक्रम हुन्छ चाहिँ भन्नुभयो, म क्षमा माग्न पनि चाहन्छु। आज शनिबारको दिन भए पनि यति धेरै कार्यक्रम र यो पछाडि पनि खाना खाएर तिनवटा कार्यक्रममा जानु छ र मलाई आफ्नो जीवनमा चाहिँ यस्तो कार्यक्रमहरू असाध्यै यो चाहिँ जनप्रतिनिधि भएको आज 7 वर्ष भयो र त्यो 7 वर्षको दौरानमा चाहिँ हामीले जस्तो अब म त्यस्तो धेरै राजनीतिक फिल्डबाट नआएको भएर चाहिँ मलाई त्यति धेरै म राजनीति त बुझ्दिनँ र अलिकति जनतामुखी काम गर्नुपर्छ र त्यो जनतामुखी काम गर्दै जाँदाखेरि त्यो दौरानमा चाहिँ के भन्दाखेरि हिजोको दिनमा वडा अध्यक्षले हामीले जाने काम भने स्ल्याब ढलान र त्यो स्ल्याब ढलानभन्दा हामीले अरू केही जानेको थिएनौँ र उपमेयर भइसकेपछि चाहिँ असाध्यै राम्रा राम्रा कार्यक्रमहरूमा जाने अवसर पाइएको छ। म मकवानपुर साहित्य समाजलाई म धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु, बोलाइदिनु भयो। र यो आउँदै गर्दाखेरि चाहिँ कस्तो लाग्छ भने जस्तो योभन्दा अगाडि हाम्रो केशव सरले भीमविरागको कार्यक्रममा पनि बोलाइदिनु भएको थियो। त्यो मलाई मेरो लागि जीवनको नयाँ र पहिला सुरुवाती कार्यक्रम थियो। मैले त्यो कार्यक्रममा पनि भनेको थिएँ र यो कार्यक्रममा भन्दा पनि भनेको छु। र यो जुन साहित्य, कला, भाषा हामी यो जनसेवा गर्ने मान्छेहरूले अलिक कम बुझ्छौँ। यदि दौड रेसमा हुन्छ, अब जस्तो आज यहाँ लघुकथा छ, लघुकथाको विषयको कुरा गर्दाखेरि मैले लगभग लगभग आजभन्दा त्यो उमेरमा 30 वर्ष अगाडि, 32 वर्ष अगाडि त्यो म सानो थिएँ। अहिले पनि यहाँ ठ्याक्क हाम्रो केशव दाईलाई देखेँ। केशव दाई त मलाई बिर्सिनु भयो होला, केशव दाई तपाईँले मलाई त बिर्सिनु भयो होला। केशव दाई चाहिँ लगभग 45-46 सालतिर दाई चाहिँ मेरो घरमा र चाहिँ आउने जाने थियो, चाहिँ दाई हिरा दिदीसँग आउनुहुन्थ्यो जस्तो लागेको थियो मलाई त्यो बेला। अहिले दाई धेरै लामो समयपछि यहाँ देखेँ, असाध्यै खुसी लाग्यो दाई। चाहिँ र त्यो बेलामा हामी युवा मञ्चहरूमा यस्तो लघुकथाको विषयको कुराहरू हामी त्यहाँ मैले चाहिँ देखेको त्यहाँनिर हो। र अब यो लघुकथा के हो, कस्तो हो र एउटा चाहिँ चिज मैले बुझेँ, मेरो बुझाइले चाहिँ के भन्छ भने यो हामीले र मभन्दा अगाडिको पुस्ता यहाँहरूले यो चिज साहित्यिक हिसाबले र त्यो यो शब्दकोशमा भएका शब्दलाई चाहिँ भनौँ न एउटा चाहिँ यस्तो पिसेर एउटा भाषा, वाचन यो सबैलाई चाहिँ के हो त चाहिँ साहित्यिक जस्तो नेपाली भाषामा चाहिँ कहाँनिर उल्लेख हुन्छ यो भन्ने कुराहरूमा यहाँहरू असाध्यै लाग्नुभयो। र हाम्रो पुस्तासम्म आउँदाखेरि पनि अब यो बिस्तारै चाहिँ म के देख्छु भन्दाखेरि हाम्रो पुस्ता र हामी पछाडिको पुस्ताहरूमा आउँदाखेरि चाहिँ अब यो लोप हुने अवस्थामा पुगेको छ। जस्तो हिजो हामीले के पाउँथ्यौँ भने आमाले 6वटा सन्तान जन्माउँदाखेरि काइला खाइला देख्थ्यौँ नि, माइला देख्थ्यौँ। अब अहिले माइला देखिन्छ त देखिँदैन नि। यसै गरी यो लोप हुँदै जाने अवस्थामा छ। मलाई लाग्छ यहाँहरू अग्रजहरू, मेरा अग्रजहरूले हामी स्थानीय सरकार हामीले सेवा दिने हो र स्थानीय सरकारले जस्तो यो आयोजना आज स्थानीय सरकारको आर्थिक सहयोगमा चाहिँ सम्पन्न भयो। मैले केशव सरलाई पनि भीमविराग हाम्रो स्रष्टा हुनुहुन्थ्यो, त्योभन्दा अगाडि स्थानीय सरकारहरूले के के गर्नुभयो मलाई थाहा छैन, तर स्थानीय सरकारले के पनि गरेको थिएन। तर हामी यहाँ निर्वाचित भएर आइसकेपछि हामीले के गर्यौँ भने त्यसलाई एउटा चाहिँ सम्झनाको लागि भीमविराग हाम्रो स्रष्टा हो र सम्झनाको लागि अहिले भर्खर पनि केशव सरसँग मैले कुरा गरेँ, टाइम ल्याएको छु उहाँसँग, 25 गते टाइम ल्याएको छु। र हामीले निरन्तर रूपमा चाहिँ के भन्दा स्थानीय सरकारले यसलाई संरक्षण गर्नुपर्ने कहाँनिर पुगेको हामीले संरक्षण गर्न सक्छौँ त? स्थानीय सरकारले सम्बोधन गर्नुपर्ने कहाँ हो? र सामाजिक विकास समिति महाशाखा प्रमुखज्यू यही हुनुहुन्छ र सामाजिक महाशाखा प्रमुखज्यूलाई तपाईँ आफै पनि यो संस्थाहरूमा आबद्ध पक्कै हुनुहुन्छ होला। र यो संस्थाले मैले आग्रह गर्न चाहन्छु, यो संस्थाहरूले चाहिँ हामीसँग स्थानीय सरकारसँग चाहिँ माग गर्ने होइन। स्थानीय सरकारले चाहिँ के गर्नु, हजुरहरूलाई त खोजी खोजिकन पनि मकवानपुर साहित्यिक चाहिँ समाजलाई चाहिँ हामीले आफैले सरकारले बोलाएर यो वर्षको क्यालेन्डरमा के के कार्यक्रम गर्ने त, आज लघुकथाको कुरा भयो होला, निबन्धको कुराहरू होला, गजलका कुराहरू होला, विभिन्न विधाका मा हामीले बोलाइ बोलाइकन त्यो चाहिँ कार्यक्रम सञ्चालन गर्नलाई यो हेटौँडा उपमहानगरपालिकाले यो मात्रै कार्यक्रम होइन, विभिन्न विधाका राष्ट्रिय कार्यक्रम समेतलाई सम्बोधन गर्नको लागि चाहिँ आउनुहोस्, हामी तयार छौँ। त्यो बजेट कसरी विनियोजन, अहिले फेरि हामी के छौँ, के को भागदौडमा छौँ भन्दाखेरि बजेटको भागदौडमा छौँ हामी अहिले। र यो बजेटको यति धेरै छ कि यो हाम्रो बजेटले, नीति तथा कार्यक्रमले यो टाइटललाई छुँदैन। हाम्रोले केलाई छुन्छ भन्दाखेरि यति मिटर स्ल्याब, यो कलपट, यो फलानु, त्यहाँ त हाम्रो यति धेरै भोटर छ, त्यहाँ त भोट हाम्रो मात्रै पार्टीको आउँछ उपमेयर साहब, त्यहाँ भोट हाल्छ, स्ल्याब हालिदिनु पर्यो। तर हाम्रो समाजले कहिले खोज्दैन हाम्रो साहित्यिक, हाम्रो भाषा, हाम्रो कला र हामीले हाम्रो यो सबै लेखनलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुरा हाम्रो बजेटले कहिले पनि छुँदैन। र अब यसलाई हेटौँडा उपमहानगरपालिकाले अभिभावकत्व लिएर ग्रहण गरेर यस्ता संस्थाहरूको अगाडि मैले यहाँ उभिँदै बोल्दै गर्दाखेरि यो अनुहारको अगाडि म बोल्न लायक पनि होइन, किन भन्दा मभन्दा धेरै विद्वानहरू हुनुहुन्छ उहाँहरू। तर त्यो रेसमा के भन्दाखेरि राजनीतिको रेसमा अवस्था परिवर्तनसँग हिजो चाहिँ पटक पटकको आन्दोलनमा मभन्दा बढी त चाहिँ योगदान त यहाँहरूकै छ। हिजो व्यवस्था परिवर्तनको लागि लडियो, मान्छेले अवस्था परिवर्तन पनि गरे। हामी पनि सुन्छौँ चप्पल पड्काउनेले कार चढेर हिँड्यो रे, तर राजेस बानियाँ त्यो होइन। राजेस बानियाँ आफैले मेहनत गरेर एउटा व्यवसाय गरेर पहिला आफ्नो व्यवसाय सफलतापूर्वक सम्पन्न गरेर त्यसपछि राजनीतिमा लागेको हो। र मलाई त्यहाँ राजनीतिमा लागेर कमाउनु छैन, धमाउनु छैन। म आफै पनि वडा अध्यक्ष हुँदाखेरि हिजो मैले एउटा चिज बनाएँ। मसँग के थियो भन्दाखेरि मैले तपाईँहरूसँग भएको त्यो विधागत रूपमा त्यो क्षमता, तपाईँसँग भएको क्षमता मसँग थिएन। मसँग के थियो भन्दाखेरि मैले सानो उमेरमा दुःख गरेँ, व्यवसाय गरेँ, पैसा कमाएँ। र त्यो पैसा के भन्दा मैले त माथि लाने होइन, त्यो पैसालाई कहाँ खर्च गर्ने भनेर चाहिँ मेरो दिमागले धेरै कुरा सोच्यो। अब यो पैसालाई मैले आफूले कमाएको पैसालाई केही समाजसेवामा लगाउनुपर्छ भनेर मैले के स्थापना गरेँ भन्दा विद्यालय स्थापना गरेँ। त्यहाँ आज हजारौँ बालबालिका पढ्छन्। मसँग भएको चिज त्यो थियो र त्यसलाई मैले बिस्तारै के भन्दा रूपान्तर गर्दै शिक्षामा, खेलकुदमा, कृषिमा अब म के गर्छु, के गरेर देखाउँछु। तर मलाई सबैभन्दा ठुलो आत्मबल के हुनसक्छ भन्दाखेरि मेरो यो आदरणीय व्यक्तित्वहरू, मेरो स्रष्टाहरू, मेरो सम्मानीय व्यक्तिहरू तपाईँहरू चाहिँ मसँग जोडिनुपर्छ। र म आग्रह गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु र स्वागत पनि हेटौँडा उपमहानगरपालिका सधैँ स्वागत छ हजुरहरूलाई। त्यही पनि यो कार्यक्रमबाट पनि स्वागत गर्न चाहन्छु। कमसेकम हामीलाई चाहिँ नीति तथा कार्यक्रममा पनि धेरै नभए नि यो चिजहरू समावेश गरिदिनु भयो भने हाम्रो सम्पत्ति, यो ब्यानरको टाइटल र यो शब्दहरू के भन्दाखेरि यो पैसाले किन्न पाउने शब्द होइन। यो 1000 किलोमिटर रोड बनाएको भन्दा ठुलो हो यो टाइटल। त्यस कारणले गर्दाखेरि यो समाजको परिवर्तनको लागि, यो समाजको चाहिँ समृद्धिको लागि र भाषाको शैलीले होस् र चाहिँ हरेक किसिमका चाहिँ मेरो आदरणीय गुरु हयग्रीव आचार्य सर यहीँ हुनुहुन्छ। र म एउटा चाहिँ कस्तो समय आयो भने राजनीति भनेको पैसावालाले मात्र गर्ने। सर पढाइरहनु भएको थियो बिचरा। सर मेरो आदरणीय गुरु, मलाई पढाएको गुरु हो। अनि सरले पनि यति रहर गर्नुभयो, भाइ म पनि अब रिटायरमेन्ट हुन धेरै बाँकी छैन, चाहिँ म पनि जनप्रतिनिधि बनौँ क्या हो भनेर रहर गरेपछि त्यो सबैलाई पन्छाएर सरले रहर गरिसकेपछि सरले पढाएको गुरु आज एउटा वडा अध्यक्ष भएर एउटा रेसमा उपमेयरमा छन्, हिँडेको छु म। तर मेरो सरले, आदरणीय सरले भन्दाखेरि मैले किन नगर्ने भनेर मैले सरको रहर अनुसार उहाँलाई वडा अध्यक्षको क्यान्डिडेट बनाइयो। तर कस्तो समाज डेभलप भयो हाम्रो त, हेर्नुहोस् त। यस्तो बौद्धिक मान्छेलाई, यस्तो व्यक्तित्व भएको मान्छेलाई यो समाजले पत्याउँदै पत्याउँदैन। हेर्नुहोस्, तपाईँ साहित्यकार भन्नुहुन्छ, साहित्यकारहरू कारमा, मोटर कारमा हिँड्न नसक्नु होला, एउटा झोला बोकेर हिँड्दाखेरि त्यो झोलामा त्यो मोटर कारको मूल्यभन्दा बढी मूल्यवान चाहिँ उहाँहरूसँग छ। त्यो मूल्य हो उहाँहरूसँग, त्यो किन्न पाइँदैन। र अहिलेको समाज कस्तो भयो? यो समाजमा चाहिँ कस्तो भने एकदम हाउभाउ गर्ने, एकदम भनौँ न ए त्यो मोबाइलमा त्यो के भन्छ युट्युबरहरू बोकिया छ, हिँड्या छ, त्यो गर्नु केही छैन, तर त्यसै पो आइरहेछ। हाम्रो समाज अहिले हिजोको समाज र राम्रो समाज बनाउनको लागि पक्कै पनि स्थानीय सरकार तपाईँहरूसँग जोडिन्छ, तपाईँहरूसँग जोडिएर काम गर्छ भन्ने भनाइ व्यक्त गर्दै अहिले बिदा हुन्छु। हस्त, नमस्ते, जय नेपाल।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिकाका नगर उपप्रमुख आदरणीय राजेस बानियाज्यू। हामी हार्दिक आभार व्यक्त गर्दछौँ कार्यक्रमका प्रमुख अतिथिज्यूप्रति। र अबको क्रममा आजको यस उत्सवमा सम्मानित व्यक्तित्वहरूको मन्तव्य सुन्ने क्रम रहेको छ। आजको यस समारोहमा गोपाल प्रसाद रिमाल स्मृति सम्मानबाट सम्मानित व्यक्तित्व आदरणीय शार्दुल भट्टराईज्यूलाई आफ्नो मन्तव्य।
प्रमुख अतिथिज्यूहरू र कृति सम्मानबाट सम्मानित हुनुहुने मित्र दामोदर बुढाथोकीज्यूहरू, यहाँ म धेरै लघुकथाकारहरूलाई देखिरहेको छु। लघुकथाकारज्यूहरू र उपस्थित सज्जनवृन्दहरू, साहित्य सङ्गम मकवानपुरकोसँगको मेरो सम्बन्ध धेरै लामो भइसकेको छ। सम्भवतः यो 57-58 सालतिर आरसी रिजालको निमन्त्रणा हामी आएको जस्तो लाग्छ। यति मिति यकिन त गर्न सक्दिनँ म, तर हामी एउटा ठुलै टोली आएका थियौँ। त्यो बेलादेखि अहिलेसम्म म 4-5 पटक यो संस्थाको कार्यक्रममा आएको छु। पछिल्लो पटक मित्र दिनेश निखिलले धेरै पटक बोलाउनु भयो र हामी धेरै पटक आएका छौँ। र यसपटक त्यो सम्बन्ध एउटा भावनासँग गाँसिएको छ र म साहित्य सङ्गम मकवानपुरसँग भावनात्मक रूपले पनि धेरै नजिक हुन पुगेको छु यो सम्मानद्वारा। वास्तवमा म त्यति सक्रिय लेखक होइन, थोरै लेख्छु। गुणस्तरका हिसाबले पनि म आफूलाई गहन लेखकको रूपमा दाबी गर्दिनँ, म आफूलाई सामान्य लेखक नै ठान्छु। तथापि साहित्य सङ्गम मकवानपुरले मलाई सम्झ्यो, धेरै खुसी लागेको छ। साहित्य सङ्गम मकवानपुरलाई धेरै धेरै धन्यवाद। यसका कार्य समितिका साथीहरूलाई धेरै धेरै धन्यवाद। निर्णायक समितिका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो बारेमा अब धेरै कुरा म के गरौँ, किनभने कवि सुभाष खनालले जे जति बताउनु भयो वास्तवमा छोटो मिठो ढङ्गले बताइसक्नु भएको छ। महान कवि तथा नाटककार गोपाल प्रसाद रिमाल यस्तो परिस्थितिमा जन्मिनुभयो, स्वभावैले उहाँलाई चाहिँ विद्रोही बनायो, क्रान्तिकारी बनायो। उहाँले यो समाजलाई, यहाँको वर्गलाई, यहाँको वर्ग विभेदलाई, वर्गीय विभेदलाई आजभन्दा 90 वर्ष अगाडि चिन्नु भएको थियो। त्यसैले उहाँ विद्रोही बन्नुभयो, क्रान्तिकारी बन्नुभयो। विद्रोही र क्रान्तिकारी बने बापत नै उहाँमाथि विभिन्न लान्छनाहरू लगाइयो, पागल भनियो, राणाहरूको सिआइडी भनियो, विध्वंसकारी भनियो, धेरै दुःख दियो। तर उहाँले ती आरोपहरूलाई व्यवस्था गर्नुभयो र आफ्नो यात्रामा निरन्तर अगाडि बढ्नुभयो। क्रान्तिको त्यो यात्रा जसमा उहाँले आफ्ना विरोधीहरूलाई परास्त गर्नुभयो र आफ्नो लेखन मार्फत उहाँ कविता र नाटकमा सधैँ अपरास्त रहनुभयो। भनिन्छ संसारमा सबै कुरा शाश्वत छैन। मानव संसारमा वास्तवमा धेरै कुराहरू शाश्वत छैनन्, त्यसमा साहित्यकार र तिनका कृति पनि शाश्वत छैन। तर पनि केही केही उदाहरणहरू देख्दाखेरि लाग्छ कुनै कुनै चिज त शाश्वत पनि हुन्छ कि जस्तो लाग्छ। हाम्रो नेपाली साहित्यमा कविताको कुरा गर्दा गोपाल प्रसाद रिमालको आमाको सपना र नाटकको कुरा गर्दा मसान नाटक, यी दुवै कृति युगान्तकारी कृति हुन् र यिनीहरू चाहिँ शाश्वत हुन् कि जस्तो पनि लाग्छ। यो भ्रम पनि हुनसक्छ, तर मलाई चाहिँ त्यस्तो लागिरहेको छ। गोपाल प्रसाद रिमाल क्रान्तिकारी भइकन एउटा सामाजिक परिवर्तनको अभियानमा लागिकन कलात्मक चेतका हिसाबले पनि निकै उन्नत हुनुहुन्थ्यो। बर्टोल्ट ब्रेख्त विचारमा कला खोज्छन्, पाब्लो नेरुदा कलामा विचार खोज्छन्, तर गोपाल प्रसाद रिमाल उहाँ नै एकजना हो जो विचारमा पनि कला खोज्नुहुन्छ र कलामा पनि विचार खोज्नुहुन्छ। उहाँ कलावादी होइन, तर उहाँको हरेक लेखन कलात्मक छ, त्यसैले महान पनि हुनुहुन्छ। यस्ता महान कवि तथा नाटककारको नाममा स्थापित यो पुरस्कार लिने योग्यता वास्तवमा म राख्दिनँ, यो मैले भन्नै पर्ने हुन्छ। तर साथीहरूको आग्रहलाई म अस्वीकार पनि गर्न सक्दिनँ, मैले त्यो ग्रहण गरेँ। यो पुरस्कार म थेग्न सक्छु कि सक्दिनँ, कतिसम्म थेग्न सक्छु, कहाँसम्म थेग्न सक्छु र कहिलेसम्म थेग्न सक्छु थाहा छैन, हेर्दै जाउँ। धन्यवाद, नमस्कार।
हार्दिक आभार व्यक्त गर्दछौँ आदरणीय शार्दुल भट्टराईज्यूप्रति।
हार्दिक धन्यवाद आदरणीय उद्घोषकज्यू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि यस उपमहानगरपालिकाका उपमेयरज्यू उहाँ भर्खरै बाहिर गइसक्नु भएको छ। मञ्चमा रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू र मञ्चाभिमुख हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म एकमुष्ट नमन गर्छु। आज साहित्य सङ्गम मकवानपुरले मेरो कृति डोल्पो ओ डोल्पोलाई यस वर्षको सर्वोत्कृष्ट कृति पुरस्कार प्रदान गरेकोमा मलाई अत्यन्त हर्ष लागेको छ र यसको लागि पुरस्कार संस्थापक आदरणीय केशव श्रेष्ठ ज्योतिज्यू, डाक्टर केशव श्रेष्ठ ज्योतिज्यू, साहित्य सङ्गम परिवार र यो पुरस्कारको निर्णय गर्नुहुने निर्णायक मण्डलमा को को हुनुहुन्छ त्यो त मलाई थाहा छैन, उहाँहरू सबैलाई म आभार पनि व्यक्त गर्दछु र धन्यवाद पनि व्यक्त गर्दछु। हुन त पुरस्कार पाउनु स्रष्टाको लागि एउटा आफैमा महत्त्वपूर्ण कुरा हो, तर साहित्य सङ्गम मकवानपुरबाट पुरस्कार पाउँदा भने मलाई अलि बेग्लै खुसी लागेको छ। त्यसका केही कारणहरू पनि छन्। पहिलो कुरो, मकवानपुर अथवा हेटौँडाबाट प्रदान गरिएका पुरस्कारहरूमा लेनदेनको गन्ध छैन भन्ने यो अधिराज्यव्यापी रूपमा चर्चा छ। यो लेनदेनको गन्ध नभएको पुरस्कार पाउँदाखेरि म आफैलाई एउटा अहोभाग्यको रूपमा लिएको छु र मैले धेरैवटा पुरस्कारहरू अस्वीकार पनि गरेको छु। अस्वीकार गर्नुका कारणहरू के हो भने कतिपय पुरस्कारहरू सरकारी स्रोतबाट लिने र व्यक्तिले त्यसमा कति लेनदेनका गन्धहरू छोड्ने र त्यसको आधारमा लेनदेन गर्ने, त्यो कारणले गर्दा पुरस्कार पाउने मान्छेको बदनाम भइरहेको छ, स्रष्टाको बदनाम भइरहेको छ। संस्कृति पर्यटन मन्त्रालयबाट 4 करोड रुपियाँ लिने, 400 जना मान्छेलाई एक एकवटा लकेट वितरण गरिदिने, त्यसपछि ठुलो समारोहका बीच पुरस्कारहरू दिइयो, सम्मान दिइयो भनेर प्रचार गर्ने र भोलिपल्टदेखि ती 400 जना स्रष्टाहरूले मुख देखाएर हिँड्नु नहुने, त्यस्तो किसिमको पुरस्कार पाउनुभन्दा नपाउनु नै ठिक हुन्छ र मैले त्यस्ता धेरै पुरस्कारहरू अस्वीकार पनि गरेको छु। अहिले हजुरहरूलाई थाहा नै छ, धेरै पुरस्कारहरू मदन पुरस्कारमा पनि म दुई पटक मेरा कृतिहरू 2072 सालमा र यो गएको 78 सालमा पनि मेरा दुईवटा, एउटा ग्रीष्मको निलो बतास भन्ने कृति र अर्को नमेटिएका चित्रहरू भन्ने कृति, दुईवटा कृतिहरू नोमिनेसनमा परेका थिए। अन्तिममा मेरो कृति परेन। तर पहिलोचोटि पुरस्कारको सर्ट लिस्टमा पर्दाखेरि डाक्टर तारानाथ शर्मा दाइले मलाई फोन गरेर तपाईँलाई बधाई छ भन्नुभयो। अनि मैले के भने भने, दाइ बधाई त यो आधा हो, भोलि त नपाइनु पनि सक्छ, मैले यही कुरा भनेको थिएँ। अनि उहाँले के भन्नुभयो भने, यो सर्ट लिस्टमा पाउने चाहिँ तपाईँ निष्पक्ष रूपमा पाएको हो, यसपछि भने धेरै कुरा चल्छन्। त्यसो भएको हुनाले तपाईँ त्यसपछिको चाहिँ आशा नगर्नुहोस्, यो चाहिँ तपाईँले सही रूपमा तपाईँको कृति रहेछ भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। त्यो भयो भने भइहाल्छ नि भन्नुभएपछि मलाई पनि एकदमै सन्तुष्टि लाग्यो। भरे मेरो त्यो कृति परेन पनि त्यो ठिकै भयो, राम्रै भयो। भनेको यस्तो किसिमबाट यहाँ पुरस्कार दिने चलन छ र धेरै देशका नाम चलेका पुरस्कारहरू पनि पहिला नै थाहा हुन्छ, यो फलानु गुटले पुरस्कार फलानुलाई दिँदैछ, फलानुलाई दिने रे, तर त्यो हुँदाहुँदै रातारात अर्कोलाई हत्याए रे भन्ने यस्ता हल्लाहरू हुन्छ। एकदमै नाम चलेका पुरस्कारहरू पनि हुन्छ र पछि पुरस्कार दिइसकेपछि पनि त्यो स्रष्टालाई पनि मुख देखाएर हिँड्न हम्मे हम्मे पर्ने, पुरस्कारदातालाई पनि त्यो मुख देखाएर हिँड्न हम्मे हम्मे पर्ने त्यो परिस्थिति नेपालमा छ। हुन पनि पुरस्कार भनेको, सम्मान भनेको एउटा यस्तो कुरा हो, त्यो एउटा रासायनिक मल जस्तो हो। तपाईँले सही पात्रलाई दिनुहुन्छ, त्यसले साँच्चै राम्रै काम गर्दै जान्छ। एउटा खराब पात्रलाई दिनुभयो भनेदेखि त्यो खराब पात्र झन् बौलाउँछ र समाजमा पनि उसको अस्तित्व र उसको वर्चस्व हराउँछ र समाजले यस्ता कुपात्रले पो पुरस्कार पाउने रहेछन् यो पुरस्कार भन्ने एउटा भाष्य निर्माण गर्छ। यो मैले भने नि, यो रासायनिक मल जस्तै हो। तपाईँ सुन्तलाको बोटमा हाल्नुहुन्छ भने सुन्तला राम्रो सप्रिन्छ, निमको बोटमा हाल्नुहुन्छ भने निम राम्रो सप्रिन्छ। त्यसो भएर पुरस्कार सही पात्रलाई दिइयो भने त्यो पाउनेको पनि गर्व हुन्छ र दिने संस्था र दिने व्यक्तिको पनि इज्जत रहन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले पनि मकवानपुर साहित्य सङ्गमले प्रदान गरेको पुरस्कार मैले पाउनु मैले आफैले एउटा ठुलो अहोभाग्य ठानेको छु। र यसको संस्थापक डाक्टर केशव श्रेष्ठ ज्योति, उहाँ आफै समाजमा एउटा राम्रो समाजसेवी, राम्रो साहित्यकार र आफूले परिश्रमबाट पसिना पसिना जम्मा गरेर स्थापना गर्नुभएको पुरस्कार, आफूले घाँस काटेर स्थापना गर्नुभएको पुरस्कार मैले पाउँदा मलाई एउटा सत्कर्मबाट पाएको त्यो एउटा सम्मान जस्तो मैले महसुस गरिरहेको छु। त्यसको लागि पनि म उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु र साहित्य सङ्गम परिवारलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। अब एउटा कुरा हुन त मलाई धेरै नबोल्नु भन्नुभएको छ, यहाँ अर्को कार्यक्रम पनि सुरु भएको हुनाले म धेरै बोल्दिनँ, तर एउटा कुरा के हुन्छ भने हामी साहित्यकार स्रष्टाहरू कुनै पनि कृतिहरू लेखेर यसबाट मैले यो पुरस्कार पाउँछु भनेर लेख्ने हामी होइन। हामीले लेख्ने भनेको समाजप्रतिको दायित्व हो, एउटा आत्मसम्मानको लागि मात्रै पनि होइन। यो एउटा समाजमा मैले के दिन सक्छु र त्यसबाट मैले के पहिचान पाउँछु भनेर लेख्ने हो, तर फलानु फलानु पुरस्कार नै मैले पाउँछु भनेर लेखिने कुरा होइन। तर एउटा राम्रो स्तरबाट लेखियो, राम्रो कुरा लेखियो, समाजका नयाँ कुराहरू उजागर गर्न सकियो र समाजलाई एउटा नयाँ मोडमा त्यो कृति मार्फत लान सकियो भने त्यसले निश्चित रूपमा कतै न कतैबाट, कहीँ न कहीँबाट मूल्याङ्कन हुन्छ जस्तो मलाई लाग्छ। स्रष्टाले लेख्ने भनेको त्यही पुराना कुरा लेखियो भने, त्यही कुराहरूमा गइयो भने त्यसको केही मतलब पनि हुँदैन। मैले यो डोल्पो हो डोल्पो लेख्दाखेरि डोल्पोमा म 2.5 महिना बसेको थिएँ। त्यहाँका गाउँ गाउँमा गएर, हिमाल हिमालमा गएर त्यहाँका दुःखहरू, त्यहाँका पीडाहरू, त्यहाँका मान्छेहरूसितै सँगै सुतेर हिँडेर मैले यो कृति तयार गरेको हो। डोल्पो हजुरहरूमध्ये कतिजना जानुभएको छ त्यो मलाई थाहा छैन, तर डोल्पो नेपालभित्रै रहेर पनि नेपाल बाहिरको जस्तो हामीलाई लाग्छ। त्यहाँको संस्कार संस्कृति, त्यहाँको हिँडाइ, त्यहाँको दुःख, त्यहाँको विकटता र त्यहाँको अत्यन्त मनमोहक प्राकृतिक सौन्दर्य भने बयान गरि नसक्नुकै छ। त्यो एउटा कृतिमा सधैँ आउने कुरा पनि होइन। र सामाजिक रूपमा हेर्दा पनि त्यहाँको जति जनसङ्ख्या छ त्यसको 33% धामी झाँक्रीहरूको बाहुल्यता छ। हरेक टोलमा, हरेक छिमेकमा धामी झाँक्रीको आदेश चल्छ। त्यहाँ कुनै सिडिओको कुनै काम चल्दैन, पुलिसको काम चल्दैन, आर्मीको काम चल्दैन। अदालतले कसैलाई दुईजनाको बिचमा मुद्दा जित हार भएको छ भने धामीले गएर होइन हार्नेले जितेको हो, जितेकोले हारेको हो भनिदियो भने सबैले त्यसलाई स्वीकार गर्छन्। त्यो त्यस्तो परम्परा छ। त्यहाँ अहिले पनि हाम्रो यहाँ पुरुषले महिलालाई विवाह गरेर घरभित्र ल्याउने चलन छ। डोल्पामा अहिले पनि महिलाले पुरुषलाई विवाह गरेर घरभित्र ल्याउने र पुरुषमाथि अर्को सौता हाल्ने, अर्को सौता हाल्ने यो पनि चलन छ। र त्यसभन्दा बाहेक एउटा डोल्पा भन्ने बित्तिकै हामीलाई लाग्छ कर्णाली अञ्चलका धेरै जिल्लाहरू गरिब छन्, हुम्ला, जुम्ला, मुगु, कालीकोट यी जिल्लाहरू धेरै गरिब छन्, तर डोल्पा अत्यन्त समृद्ध छ। किन समृद्ध छ भने त्यहाँभित्र यार्चा गुम्बा अत्यन्त धेरै यो एसिया क्षेत्रकै सबभन्दा राम्रो यार्चा गुम्बा पाइने। हरेक मान्छेले एक वर्षमा 7देखि 8-10 करोडको यार्चा गुम्बा तिब्बतमा लगेर बेच्ने र त्यहाँका मान्छेको घर घरमा पनि 5-7 करोडको क्यास नै हुन्छ भनेर भन्ने पनि चलन छ। त्यस हिसाबले पनि यो अत्यन्त सम्पन्नशाली ठाउँ पनि छ र त्यसभित्र धेरै विचित्रताहरू देखिन्छ। अत्यन्त प्राकृतिक मनोमोहक छ। एउटा घरबाट अर्को घरमा जान 9 दिनसम्म लाग्ने घरहरू पनि रहेछन् र त्यहाँ त्यो भिजेर सालदाङ भन्ने गाउँहरू छन्, जुन थिन्ले हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। ती गाउँहरूमा जाँदा तिब्बतभित्रै बसे जस्तो लाग्छ। अहिले पनि त्यहाँ नारी प्रधान समाज छ। ती कुराहरू हेर्दाखेरि र अझ चाखलाग्दो कुरा त के छ भने त्यहाँ साइनबोर्ड फेर्ने विद्यालयहरू छन्। मैले त्यहाँ एउटा साइनबोर्ड फेर्ने विद्यालय भन्ने एउटा च्याप्टर पनि लेखेको छु। त्यो के हो भने बाहिरपट्टि एउटा साइनबोर्ड हुन्छ, पछाडिपट्टि अर्को साइनबोर्ड हुन्छ, अनि धेरै डोनरहरूले त्यो विद्यालयलाई डोनेसन दिइरहेका हुन्छन्। अनि जो ल सदरमुकामबाट डोनरको मान्छे आउँदैछ भने उसैको नामको साइनबोर्ड पनि टाँगिदिने, होइन सरकारी शिक्षा कार्यालयका मान्छेहरू निरीक्षणमा आउँदैछन् भने श्री फलानु विद्यालय भन्नेपट्टि फर्काएर राखिदिने, होइन विद्यालय अनि विद्यार्थीहरू पनि त्यहाँ कसैले पढ्दैन। त होइन मास्टर तैँले त्यहीँ जागिर खाए त भइगयो नि, बेकार हाम्रा छोराछोरी किन बराल्छस्, यहाँ यार्चा गुम्बा खेल्छन् खान्छन्, उता तिब्बततिर गएर व्यापार गर्छन्, तँलाई बरु हामी नै खुवाइदिन्छौँ राखिदिन्छौँ भन्ने होइन त्यो किसिमको एउटा संस्कार। र त्यहाँभित्र अरू लामा प्रथाको पनि अत्यन्त चरम अब विकृतिहरू पनि छन्, चरम पराकाष्ठा लाग्ने चालचलनहरू पनि छन्। ती सबै कुराहरू मैले मेरो कृतिमा ल्याएको छु। यो एउटा सबैको लागि रुचिकर हुनेछ भन्ने मलाई लागेको छ। धेरैले मन पनि पराउनु भएको छ र एक वर्षको बिचमा दोस्रो एडिसन पनि यो कृति निस्कियो। त्यसले पनि एउटा राम्रै सन्देश दिएको छ। म धेरै कुराहरू भन्दिनँ, हजुरहरूलाई धेरै बेफुर्सद छ र यो कार्यक्रम पनि अर्को सुरु हुन लागेको छ। आज अर्को लघुकथाको यहाँ आयोजना हुँदैछ, महोत्सवको आयोजना हुँदैछ। काठमाडौँबाट लघुकथाका एकदम सिद्धहस्त मानिनुहुने दीपक लोहनी र सुमन वर्षा, उहाँहरू आफैमा यस क्षेत्रका एकदमै राम्रो विद्वानहरू हुनुहुन्छ। उहाँहरूलाई सैद्धान्तिक पक्ष, त्यसको व्यावहारिक पक्ष मात्रै नभई आफै स्रष्टा पनि विभिन्न विधाको स्रष्टाहरू हुनुभएको हुनाले यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण हुनेछ भन्ने पनि मलाई लागेको छ। र हजुरहरूको भेटौँडामा मेरो पुरानो सम्बन्ध छ। सुभाष खनालजी त मेरो 10-12 वर्ष अगाडिदेखिकै हो। यहाँ किसान प्रेमी अघि आउनुभएको थियो, भन्दा उहाँ चितवनको हो, उहाँ पनि 15-20 वर्ष अगाडिदेखिको। अरू छवि अनित्यहरू, अरू धेरै साथीहरू यहाँ हुनुहुन्छ, टिभी बर्तौलाहरू लगायत धेरै साथीहरू 10-20 वर्षदेखिका साथीहरू हुनुहुन्छ। आफ्नै ठाउँमा आफ्नै साथीहरू आफ्नै परिवारभित्र सम्मानित हुन पाउनु मेरो खुसीको कुरा हो। र देवराज खरेल सधैँ मातृभूमि निकालिरहनुहुन्छ, एक्लै निकालिरहनु भएको छ। 21 अङ्कदेखि अहिले 74 अङ्कसम्म निरन्तर लागेर लेखिरहनु भएको छ। हयग्रीव आचार्य उहाँ आफै दौडिरहनु भएको छ। त्यस्तै धेरै साथीहरू यहाँ निरन्तर लागिरहनु भएको छ। म सबै साथीहरूसित एकदमै नजिक रहेर काम गर्ने, नजिक रहेर उहाँहरूको सिर्जना आस्वादन रसोआस्वादन गर्ने त्यो मौका पाएको छु। यो पनि एउटा ठुलो कुरा हो र यसरी यस बिचमा सम्मानित हुन पाउनु एउटा गर्वको कुरा पनि हो। म अन्तिममा एउटा कुरा के भन्छु भने स्टिभ जब्स भन्ने हजुर हामी सबैले सुनेका छौँ। स्टिभ जब्स भनेको एप्पल कम्पनी, जसको अहिले हामी हात हातमा एप्पलको मोबाइल लिएर हिँड्छौँ, विश्वमा अहिले धेरै कमाउने धनाढ्य संस्थाहरूमध्ये त्यो संस्था पर्छ। र एप्पल कम्पनीका मालिक स्टिभ जब्स उहाँ 32 वर्षमा बित्नुभयो र उहाँले बित्नुभन्दा केही समय अगाडि अमेरिकाको स्ट्यानफोर्ड भन्ने एउटा विश्वविद्यालयमा एउटा प्रवचन दिनुभयो। प्रवचन के भन्दा यति छोटो अवधिमा यति धेरै ठुलो सफलता कसरी हुन सक्छ भन्ने प्रश्न कुरा थियो। उहाँले धेरै कुराहरू भन्नुभएन, म दुई तिनवटा सूत्रहरू बताउँछु, तपाईँहरू यसलाई प्रयोग गर्नुहोस्, जीवन पनि खुसी हुन्छ, सुख हुन्छ, तपाईँ समृद्ध पनि हुनुहुन्छ, अरू केही गर्नु पर्दैन भन्नुभयो उहाँले। त्यसमध्ये एउटा के कुरा भन्नुभयो भने तपाईँ सधैँ डट्सबाट, बिन्दुबाट सुरु गर्नुहोस्। हरेक बिन्दुबाट नै मान्छे लाइन बनाउने हो, हरेक एक पाइलाबाट नै 1000 पाइला पुग्ने हो। त्यसो भएको हुनाले तपाईँले डट्सबाट सुरु गर्नुहोस्। तपाईँ डट्सबाट सुरु गर्नेलाई कुनै काम पनि डट्सबाट, बिन्दुबाट सुरु गर्न हिचकिचाउनु भयो भने तपाईँले ठुलो सफलता हासिल गर्न सक्नुहुन्न भनेर भन्नुभयो। र अर्को एउटा कुरा के भन्नुभयो भने हामी नेपालीलाई पनि के हुँदो रहेछ भने अलि हिचकिचाहट छ, कसैले केही भन्ला कि यो काम मैले नगर्दा हुन्छ कि, यो काम नगरे हुन्छ कि, अथवा यो अरूले जे काम गर्यो त्यसैमा मैले फलो गरेँ भने त मलाई आनन्द भइहाल्छ भन्ने कुराहरू। उहाँले के भन्नुभयो भने स्टे हङ्ग्री स्टे फुलिस भन्नुभयो क्या उहाँले। सधैँ तपाईँ भोको हुनुहोस्, केही न केही काम गर्ने कुरामा तपाईँ छटपटाइरहनुहोस् र सधैँ फुलिस मूर्खतापूर्ण ढङ्गले काम गर्नुहोस्। तपाईँ सधैँ सिस्टमको सेटमा गएर काम गर्नुभयो भने त्यो गर्न सक्नुहुन्न। तपाईँको लेखनी पनि त्यही हो, तपाईँको व्यापार पनि त्यही हो, तपाईँको घरमा पनि त्यही हो। तपाईँले आफैले आफ्नो सिस्टमहरू डेभलप गर्ने हो। त्यसरी गर्नुभयो भने राम्रो हुन्छ भन्नुभयो। तेस्रो कुरा उहाँले के भन्नुभयो भने तपाईँ हरेक दिन बिहान उठ्ने बित्तिकै सिसा अगाडि हेरेर म आज त मर्छु होला भनेर भन्ने सोच्नुहोस्। र आज मैले मरेँ भने मैले आज भित्रमा आज दिनभरिमा के के काम गर्न सक्छु त्यो चाहिँ मैले गरिहाल्छु, त्यसको प्राथमिकता के हो भनेर काम गरिहाल्नुहोस्। त्यसै भएर उहाँ 32 वर्षमा बित्दाखेरि यति ठुलो सफलता हासिल गरेर बित्नुभयो। र उहाँले के भन्नुभयो भनेदेखि मर्नु त जोसुकै मर्छ, तपाईँ हाम्रो धर्महरूले पनि के भन्छ भने मरेपछि मोक्ष प्राप्त गर्ने स्वर्ग जाने भनेर भन्छ। उहाँले के भन्नुभयो, यो स्वर्ग भन्ने पनि छैन, नर्क भन्ने पनि छैन, तर हरेक मान्छे यस्तो हुन्छ तँलाई स्वर्ग पठाइदिन्छु तर अहिले नै मारिदिन्छु हुन्छ भन्यो भनेदेखि कोही पनि स्वर्ग जान तयार छैन। मृत्यु खोज्छ, मरेपछि स्वर्ग जान्छु भन्ने चाहना जसलाई पनि छ। तर के भने ठिक छ तपाईँलाई म आज टिकट काटिदिन्छु, स्वर्ग जाने टिकट काटिदिन्छु, तपाईँ जानुहुन्छ त भनेर कसैले सोध्यो भने कोही पनि मान्छे स्वर्ग जान पनि तयार छैन। भनेको सबैलाई मर्त्यलोककै अथवा यही लोक नै चाहियो नि त। यो लोकमा गर्नको लागि के गर्ने त भन्दा काम गर्ने। त्यो काम कहिले गर्ने? आजै गर्ने। एउटा श्लोक पनि छ, भोलिको काम आज नै, आजको अहिले गर, मरिन्छ कि बाँचिन्छ कि कसको के ठोकर भनेर भन्छ नि, होइन? रोमा रुना भन्ने एकजना ठुलो दार्शनिक हुनुहुन्छ, उहाँले के भन्नुभयो भनेदेखि कुनै पनि काम भोलिलाई नभन, भोलिको कुनै पनि ग्यारेन्टी छैन, अहिलेको काम अहिले नै गर, त्यो भयो भने तिम्रो सफलता हो भन्नुभयो। यो हामी लेखकहरूमा पनि लागु हुन्छ। हामी गृहिणी, समाजसेवी, व्यवहारिक किसिमले परिवार चलाउने जोसुकैको लागि पनि यो तयार लागु हुन्छ। त्यसो भएको हुनाले म सम्पूर्ण मेरो स्रष्टा आदरणीय दाजुभाइहरू, सम्पूर्ण हेटौँडावासी, मकवानपुरवासी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्छु, तपाईँहरूको माया सधैँ पाइरहँ। मैले गरेका कुनै गल्तीहरू, मेरा कृतिमा लेखिएका कुराहरू छन्, गल्ती छन् भने हजुरहरूले नै हो मलाई सच्याइदिने, नत्र भनेदेखि हजुरहरूले पनि आजै केही कुरा लेख्नु पर्यो, भोलि नै केही कुरा लेख्नु पर्यो, त्यसलाई प्रकाशनमा गरिहाल्नु पर्यो। भोलि गर्छु भनेर भोलि कहिले पनि आउँदैन, आउने त आज मात्रै हो। त्यो आजको सदुपयोग गरौँ। हस्।
मञ्चमा रहनुभएका प्रमुख अतिथि भर्खरै जानुभयो, विशिष्ट अतिथिज्यूहरू, आजको सम्मानित स्रष्टाहरू तथा हाम्रा साहित्यकार अग्रजहरू, समूह सहकर्मीहरू तथा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, म धेरै लामो त बोल्दिनँ, तर बोल्दिनँ भन्दा भन्दै पनि धेरै साथीहरूले धेरै पछाडि मकवानपुर आइस भन्दै गर्दा अलिअलि चाहिँ मकवानपुरको विगत चाहिँ सम्झिने अनुमति माग्छु। साहित्य सङ्गम मकवानपुर हामीले रणदेवी माध्यमिक विद्यालयको चौरमा, त्यतिखेर हामीलाई यो बेन्च पनि उपलब्ध हुँदैन थियो, चौरमा बसेर हामीले स्थापना गरेको। त्यतिखेरका हाम्रा अग्रजहरू धर्मदत्त सर हुनुभयो होइन, हाम्रो साथीहरू अन्य केही साथीहरू यहीँ हुनुहुन्छ, तुलसीजी यहीँ हुनुहुन्छ, हाम्रो आरआरजी, गोविन्दजी त पछि आउनुभयो, बितिसक्नुभयो, खेमबानिया अघि भर्खरै पनि लघुकथाको विषयमा सम्झिनु, हाम्रा साथीहरूले हामीले सक्ने जति चलायौँ। त्यस पछाडि मैले चाहिँ एउटा कुरा, एउटा विचारलाई प्रतिनिधित्व गर्थेँ त्यतिखेर चाहिँ, त्यो भनेको चाहिँ यो राजनीतिक चिरकटो चाहिँ कहिले पनि नबोक्ने, तर विचार चाहिँ सधैँ बोकिराख्नुपर्छ, तर राजनीतिक झन्डा र चिरकटो चाहिँ कहिले पनि नबोक्ने एउटा। अर्को थाहा छैन हामी कति बस्छौँ यो हेटौँडामा अथवा जिन्दगी हो कहाँ कहाँ पुगिन्छ, आफूभन्दा पछाडिका पुस्तालाई हस्तान्तरण गरेर जानुपर्छ नेतृत्व। यो दुईटा कुरा चाहिँ मैले त्यतिखेर समूहमा राख्थेँ। अब कति सहमति हुन्थ्यो, कति विमति हुन्थ्यो, तर जहाँसम्म म थिएँ त्यति बेलासम्म हामीले यो दुईटा कुरा चाहिँ कायम राखिराख्यौँ। र राजनीतिक हिसाबले आस्था आफ्नो आफ्नो हुन्छ, तर प्रत्यक्ष रूपमा त्यसको छाया पर्न चाहिँ दिनुहुन्न है साहित्यमा चाहिँ।
तर विचार चाहिँ फेरि विचारै बोकेरै जानुपर्छ, आफ्नो आफ्नो विचार, तर समाजलाई अग्रगामी बनाउने विचारहरू चाहिँ बोक्नुपर्छ भन्ने कुराहरू रहे। र मैले कहिले पनि साहित्य सङ्गम मकवानपुरमा मौका आउँदा पनि अध्यक्ष कहिले पनि बनिनँ। मैले स्वेच्छाले, मेरो चोइस थियो त्यो। मैले सायद 3 पटकसम्म सचिवै बसेर चलाएँ। मलाई त्यही मन पर्थ्यो, मलाई लेख्न मन पर्थ्यो, मलाई व्यवस्थापन गर्न मन पर्थ्यो, म व्यवस्थापनको मान्छे। अनि अध्यक्ष बन्नु सर तपाईँको पालो आयो भन्दा म बन्दिनँ, अध्यक्ष मभन्दा योग्य साथी नै बनिराख्नुहोस्, म सचिवै बसिरहेको छु। तर मैले अथवा हामीले छोडेर जाँदाखेरि यो एउटा योग्य पुस्तामा हस्तान्तरण भएर जानुपर्छ भन्ने चाहिँ मेरो माग थियो। त्यो अहिले चरितार्थ एकदम साकार भएको मलाई चाहिँ अनुभूति भइराखेको छ। त्यस पछाडि धेरै साथीहरू आउनुभयो। अनिताजी त एकदमै सानो हुनुहुन्थ्यो, अनिताजी जो योभन्दा अगाडिको अध्यक्षजी एकदम सानो हुनुहुन्थ्यो। अनि एकपटक म बिचमा आउँदाखेरि उहाँलाई चिन्दा पनि चिन्नु भएन उहाँले मलाई। पछि मैले नै भनेँ तपाईँ अनिता होइन भनेर, अनि आफ्नो एउटा पुस्तक पनि दिएँ, मैले रिचिनाजानी गरेँ। त्यसपछि चाहिँ उहाँले मलाई के भन्नुभयो भने, सर एउटा पुरस्कार राखिदिनुहुन्छ कि म अध्यक्ष भएको बेलामा भनेर भन्नुभयो। मैले सोची पनि राखेको थिएँ, सुभाषजी नै हुँदाखेरि जस्तो लाग्छ मैले प्रस्ताव गरेको थिएँ, तर मैले चाहिँ एउटा शर्त चाहिँ राखेको थिएँ त्यतिखेर, पुरस्कार चाहिँ गर्ने, तर अब अघि हाम्रो आदरणीय हाम्रो दामोदर सरले भनिसक्नुभयो, यो पुरस्कार राख्दाखेरि यदि पुरस्कार पनि राख्ने अनि विवादमा पनि आउने हो भने त्यो काम चाहिँ म गर्दिनँ। त्यसकारण एउटा सिस्टमले ट्र्याक गर्नुपर्छ, एउटा कार्यविधि बनाउनुपर्छ, तपाईँहरूले के के गर्ने, अनि त्यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कुरा चाहिँ पटक्कै हुनु हुँदैन। ल कार्यविधि ड्राफ्ट गरेर मैले पठाइदिन्छु भनेर पठाएँ, त्यहाँ के के भयो उहाँहरूको व्यस्तताले गर्दा सकिएन। अनि मैले अनिताजीलाई फेरि त्यही भनेँ, त्यसैमा तपाईँहरू टेकेर एकदम यो मकवानपुरको एउटा नाम छ, दामोदर सरले भन्नुभएको छ, यहाँ गन्ध आउँदैन र आउनु पनि हुँदैन, गन्ध आयो भने फेरि त्यो डिरेल हुन्छ, कता कता जान्छ जान्छ। उहाँले त्यसलाई सहमति जनाउनु भयो। त्यस पछाडि मैले सहर्ष यो पुरस्कार स्थापना गरिदिएँ। त्यो भन्दै गर्दाखेरि मलाई फेरि त्यहाँ पनि अफर आएको थियो, यो के गर्ने, तपाईँको नाममा राख्ने हो कि तपाईँको बुवाको नाममा राख्ने हो कि आमाको नाममा राख्ने हो कि, चलन छ नि त। मैले भने कसैको नाममा राख्नु पर्दैन, यो साहित्य सङ्घ मकवानपुरको नाममा राख्ने हो। मलाई मेरो नाम, मेरो बुवाको नाम, अरू कसैको नाम होला, मेरो बुवा आमा त आदरणीय सबैको हुनुहुन्छ, मेरो पनि हुनुहुन्छ, तर मैले साहित्य सङ्गमलाई दिएको हुनाले साहित्य सङ्गमको नाममा राख्नुहोस्, मेरो नाम पनि कतै नजोड्दा पनि हुन्छ भने। त्यस पछाडि यो दोस्रो पटक हो, अघिल्लो पटक म आउन पाइनँ, तर मैले कार्यविधिमा चाहिँ हरेकपट्टि चोटि इन्स्योर गर्छु। हाम्रो डिबिजीले फोन गर्नुभयो, दाइ यसो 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 भएको छ। मैले भने तपाईँ जे गर्नुपर्छ गर्नुहोस्, मलाई सोध्नै पर्दैन, तर विवाद आउने काम चाहिँ कति पनि नगरिदिनु होला। यो पुरस्कारको चाहिँ यति हो मैले चाहेको कुरा, अरू चाहिँ मलाई केही छैन भनेर भने। र अहिलेसम्म उहाँहरूले एकदम यसलाई मेरो अनुरोधलाई अक्षरशः पालना गरिदिनु भएको छ। त्यसकारण साहित्य सङ्घ मकवानपुरलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। अब यसभन्दा बढी अरू त के बोल्नु छ र, यो मलाई आज एउटा अनौठो खालको सन्तोष लागिराखेको छ। शार्दुल भट्टराई सरको त हामीले रचनाहरू पढ्दै हुर्केको हो वास्तवमा हामी है। अनि शार्दुल विक्रीडित छन्द भनेकोलाई नै फलो गरेर पो शार्दुल सरले शार्दुल नाम उपनाम राख्नु भएको पो रहेछ कि भन्ने पनि लाग्थ्यो मलाई कता कता होइन। अनि उहाँको रचनाहरूबाट एकदम प्रभावित त्यो बेलामा चाहिँ होइन। अब दामोदर सरको रचनाहरू चाहिँ पढिराखेको, तर व्यक्तिगत रूपमा दुवैजनालाई मैले भेटेको चाहिँ आजै हो होइन। यो पनि यो जुराइदिनु भयो। मलाई अनौठो सन्तोष के लागिरहेको छ भने मैले दामोदर सर नेपालीको प्राध्यापन गर्नुहुन्छ होला भन्ठान्नुभयो, उहाँ त लेखा परीक्षणको पहिलो पिएचडी हुनुहुँदो रहेछ। अब म पनि व्यवस्थापनको मान्छे भएको हुनाले मलाई त्यो पनि एउटा किसिमको सन्तोष। अर्को चाहिँ मलाई एक किसिमको ईर्ष्या फेरि होइन। अनि म चाहिँ के भयो भने मकवानपुरबाट गइसके पछाडि यो साहित्यमा अलि धेरै राजनीति हाबी हुन थाल्यो देशैको हिसाबले, अनि म साहित्यबाट अलिकति वितृष्णा जस्तो भएर म अलिअलि पर पर सरेँ, मैले त्यसलाई कन्टिन्युटी दिन सकिनँ। र दसौँ वर्ष पछाडि 10 वर्षसम्म चाहिँ म व्यावसायिक कर्ममा लागेँ, जागिर खाँदै अनि आफ्नो कम्पनीहरू बिजनेसहरू चलाउन थालेँ।
अनि जहाँ गए पनि त्यो राजनीतिले चाहिँ छोड्दो रहेनछ। भनिन्छ नि त, तपाईँ राजनीतिलाई माया गर्नुहोस् या घृणा गर्नुहोस्, तपाईँलाई राजनीतिले छोड्नेवाला छैन भने जस्तो जहाँ गए पनि राजनीतिबाट चाहिँ मुक्त हुन नसकिने रहेछ। अनि म चाहिँ एउटा यस्तो संसार बनाउँछु, आफ्नै संसार, जहाँ चाहिँ मैले भनेको सिस्टम र मैले भनेको विधिको शासन हुन्छ। अन्त त मैले गएर केही गर्न सकिनँ। हाम्रो राजेशजी अघि भन्नुभयो होइन, राजेशजीलाई मैले पछि हाम्रो केशवलाल श्रेष्ठजीले सम्झाइदिनु भयो, मैले कहाँ उहाँको फेसले चाहिँ याद आइरहेको छ, कहाँ हो भन्दा अनि सम्झाइदिनु भयो। अनि अब त्यो कुराहरू चाहिँ अलिकति पछाडि पछाडि म चाहिँ साहित्यभन्दा पछाडि परेँ, तर दामोदर सर जस्तो मान्छे पनि रहेछ नि त, जसले व्यावसायिक कर्म गर्दै गर्दा अथवा शार्दुल सरले जस्तो ब्याङ्किङ गर्दै गर्दा पनि साहित्यलाई कन्टिन्युटी राख्न सक्दा रहेछ। त्यो चाहिँ मैले सकिनँ। र 10 वर्ष पछाडि त्यो आफ्नै व्यावसायिक असफलताहरूको कथा एउटा कृति निकालेँ। त्यसको पहिला त्यो विषयनगरचीको खोजी भनेर निस्क्यो पहिलो संस्करण। दोस्रो संस्करण प्रकाशकले लग्यो, उसले पनि त्यहाँ यो त नाम अलि भएन, बिक्ने खालको नाम चाहियो सर मलाई भन्यो र समृद्धिको बाटो भनेर निकाल्यो, उसले आफैले राख्यो। तेस्रो संस्करणमा आइपुग्दाखेरि चाहिँ त्यो फेरि कम्बिनेसन भएर समृद्धिको बाटोमा विषयनगरची भनेर आएको भएको छ। त्यसको एउटा एउटा किताब यहाँ छ। त्यो मैले धेरैजनालाई दिइसकेको हुनाले फेरि डबल पर्ला भनेर मैले हात हातमा दिइनँ। जो साथीहरू लानु भएको छैन एउटा त्यो, र एउटा चाहिँ फेरि नितान्त व्यावसायिक पुस्तक, नामै सुन्दा यो साहित्यिक माहौलमा भनौँ कि नभनौँ, भनौँ कि नभनौँ लाग्ने खालको छ, शून्यबाट करोडपति भन्ने एउटा शीर्षकको किताब छ है। त्यो दुइटै किताब चाहिँ यहाँहरू जसले लानु भएको छैन, हात हातमा दिँदा कसैलाई इच्छा नहोला, कसैलाई दोहोरो भइसक्यो होला भन्नाले यो चाहिँ मैले जति पुग्छ त्यहाँ ल्याइदिएको छु। यो दुईटा किताब चाहिँ लेखेँ। हुन त कृतिका हिसाबले यो मेरो 15औँ किताब हो, तर मैले यो 15वटा पुस्तकहरू लेखिसक्दाखेरि चाहिँ मैले के लेखेँ, साँच्चै न्याय हुने गरी लेखेँ कि अथवा लहलहीमा लेखेँ कि लहरले लेखेँ कि, अहिले मैले कहिलेकाहीँ यसो समीक्षा गर्दा सम्भवतः आधाभन्दा बढी कृति त नलेखा भए पनि हुन्थ्यो जस्तो लाग्छ अहिले मलाई चाहिँ। आधाभन्दा बढी कृति चाहिँ नलेखा भए पनि हुन्थ्यो, आधासम्म ठिक ठिकै छ। अब यसरी गर्दै जाँदा मलाई पनि यो कहिलेकाहीँ लाग्छ, राति सपनामा पनि कहिलेकाहीँ कविताहरू चाहिँ त्यो सबकन्सियस माइन्डमा हुँदो रहेछ। अनि सबकन्सियस माइन्डमा भएको हुनाले कहिलेकाहीँ कविताहरू सपनामा पनि आइरहेको हुन्छ है, अनि कहिलेकाहीँ शीर्षक आइरहेको हुन्छ। भने पछाडि मैले साहित्यलाई छोडे पनि साहित्यले मलाई छोडिहालेको छैन होला र त सपनामा आउँछ होला होइन। अनि कहिलेकाहीँ उठेर यसो लेख्छु। तर अहिले चाहिँ मैले यो धेरै जसो यो स्ल्याम पोइट्री भन्छ अङ्ग्रेजीमा, यो छोटो कथाहरू, एकदमै छोटो छोटो कविताहरूमा चाहिँ अलिकति बढी फोकस गरेको छु। तर अब कृतिको रूपमा निकाल्छु निकाल्दिनँ मलाई थाहा छैन। तर मलाई के लाग्छ भने मैले मकवानपुरमा बस्दा अब एउटा पुण्य कर्ममा सहभागी हुने मौका पाएको थिएँ, साहित्य सङ्घ मकवानपुर स्थापना गरेर, जसको ब्याज अहिले म खाँदैछु, मलाई यति लाग्छ। र सधैँभरि यही एउटा चाहिँ न्युमा भए पनि, नत्र वर्षमा एकचोटि त हेटौँडा पक्कै आइन्थ्यो, आइन्छ यही भएपछि त्यो पनि एउटा सन्तोष अर्को पनि लागेको छ। र दामोदर सर, शार्दुल सरहरूलाई देखेर फेरि मलाई एउटा के लागेको छ भने व्यावसायिक कर्ममा लिप्त हुँदै गर्दा साहित्य छोडिहाल्नु पर्ने चाहिँ रहेनछ भन्ने पनि मलाई फेरि एउटा चाहिँ थप प्रेरणा उजागर भएको छ। यसलाई कन्टिन्यू गर्न सकौँ। सबैको जय होस्। धन्यवाद।